हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज म फेरि लिएर आएको छु हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट जानकारी, जुन जानकारी चाहिँ मैले पनि पाएको थिएँ र हजुरहरूलाई पनि आज म सिकाउन जाँदैछु है। एउटा यस्तो इम्पोर्टेन्ट जानकारी छ जुन कुराले आजदेखि यो कुरा हजुरहरूले पुरा सुन्नुभयो, यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूको जिन्दगी बदलिनेछ। धेरैजनालाई फ्रस्ट्रेसन छ पैसा के हो, आखिरमा कसरी कमाउने, के गरेर कमाउने, कसो गर्दा हुन्छ, के गर्दा हुन्छ। आयो भने आज चाहिँ मलाई एकजना साथीले फोन गर्नुभएको थियो, उहाँले मलाई क्वेसन गर्नुभयो, यस्तो क्वेसन गर्नुभयो कि जुन क्वेसनको एन्सर चाहिँ मलाई भिडियो बनाएर दिनु मन लाग्यो कि, ताकि यो भिडियो हेरिसकेपछि र यो कुरा सुनिसकेपछि सबैजनालाई ताकि मोटिभेसन मिलोस्, ओहो साँच्चै हो रहेछ, हामीले यो नगरेर के नै हुने रहेछ, गर्दाखेरि के नै नहुँदो रहेछ र भन्ने मान्छेहरूको दिमागमा पसोस् भनेर आज म यो कुरा लिएर आएको छु। उहाँले मलाई एउटै क्वेसन गर्नुभयो, के सोध्नुभयो भनेदेखि, दिदी एडिटिङ गरेर करियर बन्छ या बन्दैन? एडिटिङ गरेर मात्र, एडिटिङ गरेर करियर छ या छैन? यो कुरा उहाँले मलाई सोध्नु भएको थियो। मैले पनि अनि भिडियो बनाउनु पर्यो ताकि यो कुराले गर्दाखेरि धेरैजनाको फ्रस्ट्रेसन, अहिले पैसा कमाउने टेन्सन, तनाव छ नि, यो कुरा चाहिँ मान्छेहरूलाई सल्भ होस्, यो समस्याबाट मान्छेहरूलाई मुक्ति मिलोस्, ताकि उहाँहरूले पनि यो कुरा सिकेर, एडिटिङ सिकेर र एडिटिङ जानेरै तपाईँहरूले पैसा कमाउने तरिका आखिरमा त्यो कसरी हुन्छ त? उहाँले पनि यही प्रश्न गर्नुभएको थियो। यही प्रश्नको एन्सर मैले आज लिएर आइसकेको छु। मैले पनि धेरै यसको बारेमा अनुभव बटुलिसकेको छु र त्यही कुरालाई आज म हजुरहरू सामु सेयर गर्न जाँदैछु। I hope आजको यो कुरा सुनिसकेपछि हजुरहरूको जिन्दगी बदलिनेछ, लाइफ चेन्ज हुनेछ। आजको आजै, अहिलेको अहिले तपाईँहरूलाई पनि केही गर्नुपर्ने रहेछ, हो रहेछ, यसरी पनि पैसा कमाउन सकिने रहेछ भन्ने जानकारी चाहिँ आजको भिडियोबाट मिल्नेछ। तपाईँहरूले आजको भिडियोलाई कट नगरिकन मैले जे जे भन्छु तपाईँहरूले ध्यान दिएर सुन्नु मात्रै होला। सुनिसकेपछि त्यसलाई युटिलाइज कसरी गर्ने, के गर्ने भन्ने कुरा तपाईँहरूले यहीँबाट स्पष्ट पाउनुहुनेछ। सो ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा सुरुमा भनेको नि साथीहरू, जसले जेसुकै गर्नुहोस्, चाहे युट्युबमा भ्लग गर्नुहोस्, चाहे फेसबुकमा भिडियो बनाउनुहोस्, चाहे इन्स्टाग्राममा रिल्स बनाउनुहोस्, हरेक कुरा गर्नुहोस्, चाहे ठुल्ठुलो बिजनेसको ठुल्ठुलो कुराहरूको स्पोन्सरहरू गर्नुहोस्, विज्ञापन गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर सबैभन्दा त्यसको लागि इम्पोर्टेन्ट भनेको के हो त भन्दा एडिटिङ हो। आज म जुन ठाउँमा छु, जे छु, सब एडिटिङकै कारणले छु। यदि मैले एडिटिङ जानेको थिएन, एडिटिङ गर्न सिकेको थिएन भने आज म यो भ्लगिङ पनि गर्ने थिइनँ। जे कुरा गर्नुहोस् तपाईँहरू, चाहे फिल्म बनाउनुहोस्, चाहे म्युजिक भिडियो बनाउनुहोस्, चाहे जे गर्नुहोस्, त्यसमा सबैभन्दा मेन पार्ट्स र मेन रोल भनेको के हो भन्दा एडिटिङ हो। हो, सबैजनाले तपाईँहरूले पनि आनन्दले घरमा बसेरै एडिटिङ सिकेरै मात्रै पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। त्यो कसरी कमाउन सक्नुहुन्छ त? तपाईँहरूले एउटा एडिटिङ सिक्नुभयो होइन, कुनै पनि, अब अस्ति मैले तपाईँहरूलाई मोबाइलको कुन कुन सफ्टवेयरबाट एडिटिङ गर्न सकिन्छ भन्दा तपाईँहरूलाई मैले भिएन, काइन मास्टरदेखि लिएर हरेक कुराको मैले भिडियो बनाइदिएको छु। त्यसमा तपाईँहरूले आफैले पनि केही अब रिसर्च गरेर, खोजीनीति गरेर होइन, तपाईँहरूले त्यहाँनिर मैले सिकाए अनुसारले तपाईँहरूले गर्नुपर्ने हुन्छ। जो पनि अहिलेको ठुल्ठुलो युट्युबरहरू, ठुल्ठुलो प्रोफेसनल, ठुल्ठुलो मान्छे, बिजनेसम्यानहरू छन् नि, जस्तै मुभीहरू बनाउने, फिल्म बनाउने, सर्ट्स मुभीहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने, यो सबैजनाले के गरेर राम्रो भएको हो त? त्यो भिडियो तपाईँले के कारणले हेर्नुभयो त? त्यो फिल्म के कारणले हेर्नुभयो त? त्यसको तपाईँले हेरिसकेपछि कुरा के को बयान गर्नुहुन्छ भन्दा एडिटिङको। सबैभन्दा मेन पार्ट्स भनेको एडिटिङ हो। तपाईँहरूले मानिलिउँ होइन, तपाईँले एउटा एडिटिङ सिक्नुभयो होइन, एउटा कुनै सफ्टवेयरको बारेमा पनि म अहिले तपाईँहरूलाई भन्छु होइन, मोबाइलमा तपाईँले कुन कुन सफ्टवेयर युज गर्न सक्नुहुन्छ, पिसीमा कुन सक्नुहुन्छ, म्याकबुकमा कुन चलाउँदा राम्रो हुन्छ, कुनले के काम गर्छ, त्यो बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। त्योभन्दा पहिला तपाईँहरूले एडिटिङ के हो त त्यो बारेमा बुझ्नु पर्यो नि त होइन। एडिटिङ के हो त, एडिटिङको मुख्य भूमिका के हो त, एडिटिङबाट कसरी पैसा कमाउन सकिन्छ त, ताकि एडिटिङ गरेरै मात्रै पनि तपाईँहरूले पैसा कमाउनुहुन्छ क्या साथीहरू। कुनै तपाईँहरूले युट्युबमा भ्लग बनाउन रुचि छैन, यदि तपाईँलाई युट्युबमा भ्लग बनाउन आउँदैन, युट्युबमा केही गर्न आउँदैन, युट्युबमा मात्रै करियर छैन, करियर भनेको एडिटिङमा पनि छ। जति युट्युबरले कमाउँछन् त्योभन्दा बढी एडिटरले पनि कमाउन सक्छ, त्योभन्दा धेरै पनि कमाउन सकिन्छ।
मात्र तपाईँहरूले भ्लगिङ लु गर्नुहुन्न, तपाईँहरूलाई आउँदैन, युट्युबमा तपाईँ आउन चाहनुहुन्न। कतिजनाले म युट्युबमा आउन मन लाग्दैन, मलाई सोसल मिडिया मन पर्दैन, तर मैले के कारणले कसरी पैसा कमाउने त भनेर धेरैजनाको पनि प्रश्न थियो नि त। त्यही भएर साथीहरू तपाईँहरूले आज ध्यान दिएर हेर्नुहोस्, म तपाईँहरूलाई राम्रोको लागि, तपाईँहरूकै लागि भनेर मैले यो कुरा लिएर आएको छु आज। तपाईँहरूले एउटा राम्रो ल्यापटप छ तपाईँसँग, एउटा राम्रो तपाईँसँग कम्प्युटर छ, एउटा राम्रो फोन छ होइन, त्यो फोनबाट मात्रै पनि तपाईँले सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको एडिटिङ सिक्नु पर्यो। एडिटिङ कुन कुन सफ्टवेयरबाट गर्ने, के केबाट गर्ने, कसरी गर्ने, कुन सफ्टवेयरले के गर्छ, कुन पिसीमा कुन सफ्टवेयर चल्छ, त्यसको बारेमा पनि तपाईँहरूले जान्नु पर्यो। मेन पोइन्ट, मेन पार्ट्स भनेको एडिटिङ हो। तपाईँहरूले एडिटिङमा के के जान्नुपर्छ भन्दाखेरि तपाईँले एक त कट गर्न जान्नु पर्यो, भिडियो एडिटिङ गर्नको लागि बेसिक कोर्सहरू भन्छ यसलाई चाहिँ, कट गर्नु पर्यो, त्यसमा म्युजिक भयो, ब्याकग्राउन्ड म्युजिकहरू लाउन जान्नु पर्यो होइन, त्यहाँनिर कहाँनिर अब म्युजिकलाई हाई गर्ने, कहाँनिर लो गर्ने, त्यो कुराहरू जान्नु पर्यो। यो भनेको सबैभन्दा मेन क्यारेक्टर भनेको एडिटिङमा जान्छ क्या। अहिले मैले भिडियो बनाएँ नि, अब यो भिडियो मैले नर्मल बनाएँ, यसमा मैले कुनै इफेक्टहरू केही लगाएको छैन, तर जब तपाईँहरूले यो भिडियो हेर्दाखेरि बिचबिचमा आउँछ नि हरेक कुराहरू मैले बोल्दै गर्दाखेरि तपाईँहरूले त्यहाँनिर देख्नुहुन्छ, हरेक कलरिङहरूदेखि लिएर मेरो भोइसकोदेखि लिएर हरेक कुराहरू त्यहाँनिर देख्नुहुन्छ नि। त्यो भिडियो हेर्न तपाईँहरूलाई हेर्दै गएपछि रुचि आउँछ नि त। मैले बनाउँदा त नर्मल यतिकै बनाइराखेको हुन्छु, तर सबैभन्दा राम्रो देखाउने मेन पार्ट्स भनेको एडिटिङले हो। अहिलेको यो जमानामा एडिटिङ नजानिकन त केही नै हुँदैन। जसले एडिटिङ जान्नुभएको छ नि, जसले एडिटिङ सिक्नुभयो, जान्नुभयो, यदि यसको बारेमा तपाईँले रिसर्च गरेर सफ्टवेयरको बारेमा पढेर तपाईँले जान्नुभयो भनेदेखि तपाईँ आज तपाईँले सिकेको कुराले तपाईँले भोलि ठुलो इन्कम गर्न सक्नुहुन्छ, दिनकै दिनकै इन्कम गर्न सक्नुहुन्छ। त्यो कसरी त तपाईँहरूलाई जस्तै इक्जाम्पल्स दिन्छु होइन, मेरै हस्बेन्डले हामीले भ्लगिङ सुरु गर्नुभन्दा अगाडि उहाँले एडिटिङ गर्नुहुन्थ्यो। उहाँले फोटो एडिटिङ, भिडियो एडिटिङदेखि लिएर म्युजिक एडिटिङदेखि लिएर बिहेको भिडियो पनि एडिटिङ गर्नुहुन्थ्यो। अहिले त बिहेको सिजनमा तपाईँहरूलाई थाहा छँदैछ, जसको पनि बिहेको भिडियो हुन्छ। अब त्यो भिडियो क्यामेराले जस्तो खिचेको छ त्यस्तै त लगेर कसैले पनि बुझाउनुहुन्न। क्यामेराम्यानले सबैभन्दा फर्स्टमा के गर्नुहुन्छ भन्दाखेरि भिडियो खिचेर ल्याउने काम गर्नुहुन्छ। त्यो खिच्ने काम र एडिटिङ गर्ने काम त उहाँले त गर्नुहुन्न क्या, उहाँले त त्यो एडिटरलाई दिनुहुन्छ नि त, एडिटरलाई दिनुहुन्छ, जसले जानेको छ उसलाई दिनुहुन्छ। जस्तै तपाईँले पनि एडिटिङ सिक्नुभयो, एडिटिङको बारेमा जान्नुभयो भने त्यही बिहेको भिडियो जस्तै मेरो हस्बेन्डले गर्नुहुन्थ्यो त्यसरी होइन, बिहेको भिडियो एडिट गरेर पनि उहाँले एउटा भिडियो बराबर पनि 4 देखि 5 हजार रुपियाँ लिनुहुन्थ्यो। अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले भनेको एउटै भिडियोको तपाईँले 8 देखि 10 हजार कमाउनुहुन्छ। बिहेको सिजनमा बिहेकै भिडियो एडिटिङ गर्न भ्याइ नभ्याइ हुन्छ एडिटरहरूलाई, अनि भ्याइ नभ्याइ हुन्छ। यदि तपाईँले पनि एडिटिङ सिकेर होइन, जस्तै अब बिहेको भिडियो भयो त्यसलाई बनाउनु भयो, कसैको म्युजिक भिडियो पनि बनाउन दिनुहुन्छ एडिटर भइसकेपछि होइन, बनाउनु भयो, अनि हुँदै भएन भने पनि अहिले भनेको ठुल्ठुलो सबैजना युट्युबर हुनुहुन्छ होइन, युट्युबरहरूलाई पनि आफूले भ्लग गरिसकेपछि आफैले एडिट गर्ने टाइम हुँदैन होइन, टाइम हुँदैन। त्यो अवस्थामा के हुन्छ भन्दा उहाँहरूले पनि एउटा एडिटर राख्नुहुन्छ, एडिटर खोज्नुहुन्छ, को छ अलिकति प्रोफेसनल, कसले एडिट गर्न जानेको छ, त्यो खोजेर उहाँले पनि एडिटरलाई चाहिँ बोलाएर उहाँको भ्लगिङदेखि लिएर उहाँको हरेक अब न्युज बनाउनेहरू त कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, सबै कुरा आफैले एडिट गरेर त कसैले पनि भ्याउनुहुन्न हो। उहाँहरूले के गर्नुहुन्छ भन्दा एउटा राम्रो एडिट गर्न जानेको मान्छे खोज्नुहुन्छ होइन। खोज्दाखेरि यदि तपाईँले पनि एडिटिङ सिक्नु भएको छ भने त्यो ठाउँमा तपाईँले जागिर पाउनुभयो भएन। उहाँको भिडियो तपाईँले हरेक भिडियो एडिट गर्नु पर्यो, एडिट गरिदिनु पर्यो। एडिट गरिदिए बापत तपाईँले महिनाको नभएको पनि 40 देखि 50 हजार रुपियाँसम्म अर्काकै भिडियो एडिट गरेर पनि कमाउनुहुन्छ। अब यदि त्यो गर्नु भएन, तपाईँले बिहेकै भिडियो एडिट गर्नुभयो अथवा कसैको म्युजिक भिडियो एडिट गर्नुभयो भने पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो म्युजिक भिडियो बराबर अथवा त्यो बिहेको भिडियो बराबर एउटै भिडियो बराबर पनि तपाईँले 5 देखि 8 हजार रुपियाँ लिनुभयो र दिनमा एउटा भिडियो एडिट गर्नुभयो भने महिनामा कति हुन्छ होला त? क्यालकुलेट गर्नुहोस् त तपाईँले आफै। 8,000 रुपियाँ गोटा मानिलिउँ लु, कसैले त 10,000मा पनि गर्नुहुन्छ। अझ राम्रो क्वालिटीमा तपाईँको चित्त बुझ्दो, तपाईँले यति राम्रो तरिकाले कलरिङहरू हरेक कुराहरूलाई लिएर त्यो मोमेन्टहरूलाई मिलाएर तपाईँले एडिट गर्नुभयो भने त अझै राम्रो पनि इन्कम गर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई दुई चारवटा सफ्टवेयरको बारेमा भनिदिन्छु। धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो तपाईँ केबाट भिडियो एडिट गर्नुहुन्छ भनेर। मैले एडिट गर्ने भनेको चाहिँ म्याकबुकमा गर्दैछु, तर सबैजनासँग म्याकबुक एभाइलेबल त छैन, तर अहिले भनेको धेरै जसो सबैको हातमा आइफोन र सबैको म्याकबुक त भइ नै हाल्छ, म्याकबुकको ल्यापटप त होइन। जस्तै अब कम्प्युटर होला कसैको कसैको अब साधारण ल्यापटपमा पनि हुन्छ होइन, तर साधारण पनि अति साधारणमा होइन, ठिक्ककै ल्यापटपमा पनि राम्रो एडिटिङ हुन्छ। तपाईँहरूले त्यहाँनिर चाहिँ अब कुन कुन सफ्टवेयरले के के गर्छ र कुनले कसरी एडिट गर्ने भन्ने बारेमा एक दुईवटा सफ्टवेयरको बारेमा मैले जानकारी पाएको छु, किनभने मैले पनि त्यहीबाट त्यही चलाइराखेको थिएँ, मेरो हस्बेन्डले पनि त्यही चलाउनुहुन्थ्यो। र त्यही गरेर पनि तपाईँहरूले चाहिँ अब हुन्छ नि, तपाईँले अब भिडियो एडिट गर्नु भएन, यदि तपाईँले अब एडिटिङ सम्बन्धी राम्रो कुराहरू तपाईँले सिकिसक्नुभयो, जानिसक्नुभयो, यदि तपाईँले कसैको भिडियो एडिट पनि गर्नु भएन, कसैको म्युजिक, कसैको भ्लगिङ, युट्युबरहरूको कसैको एडिट गर्नु भएन, तर तपाईँले अर्को काम के पनि गर्न सक्नुहुन्छ थाहा छ? एडिटिङ सिकिसकेपछि तपाईँले एडिटिङ सिकिसकेपछि अरूलाई सिकाएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यो इक्जाम्पल मैले मेरै हस्बेन्डको दिइरहेको छु। उहाँले एडिटिङ सिक्नुभयो, सिकिसकेपछि बिहेको भिडियो पनि एडिट गर्नुभयो, म्युजिक भिडियोहरू हरेक कुराहरू सबै एडिट गर्नुभयो। त्यो गरिसकेपछि लु सिजनमा, बिहेको सिजनमा बिहेको भिडियो एडिट गरौँला अथवा म्युजिक कसैले बनाउँदै हुनुहुन्छ त्यसको भिडियो एडिट गरौँला। तर यदि सिजन नभएको बेला के गर्ने त भन्दाखेरि अरूलाई एडिटिङ सिकाउने। आफूले सिकिसकेपछि भनेको अरूलाई सिकाउन पनि सकिन्छ। जस्तै आफ्नै घरमा बसेर पनि सिकाउन सकियो होइन, कहीँ जानु परेन, अथवा कुनै अफिस इन्स्टिट्युटमा गएर पनि तपाईँले अरूलाई एडिटिङ सिकाउन सक्नुहुन्छ, अरूलाई सफ्टवेयरको बारेमा सिकाउन सक्नुहुन्छ, यो यसरी चलाउने हो, यो यसरी गर्ने हो, त्यहाँबाट पनि तपाईँले इन्कम पाउन सक्नुहुन्छ। जस्तै एउटा भिडियो एडिटिङ सिकेकै पनि तपाईँले 40, 50, 60 हजार रुपियाँ हेरी हेरी हुन्छ। तपाईँले बेसिक कोर्सदेखि लिएर अलिक ठुलै कोर्ससम्मको हुन्छ होइन, कति सिक्ने हो त त्यो अनुसारले पनि तपाईँले अर्कालाई भिडियो एडिटिङ सिकाएर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। घरैमा पनि सिकाउन सक्नुहुन्छ अथवा कहीँ गएर पनि तपाईँले एउटा आफ्नो अफिसै खोलेर पनि सिकाउन सक्नुहुन्छ। किनभने अहिलेको जमानामा एडिटिङ सिक्ने भनेको हजारौँजना मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई एडिटिङ सिक्नु छ, सिकेर अर्काकै भिडियो एडिट गरेर हुन्छ कि अथवा आफूले अर्कालाई सिकाएर हुन्छ, कसो गरेर हुन्छ, तपाईँले त्यसलाई युटिलाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। तपाईँले अब भएन टाढा हुनुहुन्छ भने अनलाइनबाट पनि तपाईँले सिकाउन सक्नुहुन्छ। मोबाइलबाटै तपाईँले यहाँ नजिकै नभएको मान्छे टाढै हुनुहुन्छ, तपाईँ भर्खरमा आइपुग्न सक्नुहुन्न भने पनि तपाईँले अनलाइन गर्न सक्नुहुन्छ। अहिले भनेको मान्छेहरूले अनलाइनबाट के चाहिँ गर्दैनन् त साथीहरू, तपाईँ आफै भन्नु न। अहिले त अनलाइनबाट एक्सर्साइज पनि सिकाउन सकिन्छ, व्यायामशालाहरू खोलेर अनलाइनबाटै पनि मान्छेलाई एक्सर्साइज गराएर व्यायाम सिकाएर पनि मान्छेले गरिराख्नु भएको छ त। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो जसको हिम्मत छ, जसले आँट आउँछ, जसले गर्न सक्छु म गर्छु, मलाई एडिटिङ अब हुन्छ नि, कतिजनालाई त फोटो एडिट गर्ने अलिकति खुबीहरू हुन्छ, जसको मनमा हुन्छ कि म यो फोटो त एडिट गर्न सकिरहेको छु भने म किन एडिटिङ सिक्न सक्दिनँ त। तपाईँहरूले अहिले एडिटिङ सिक्नुको लागि ठुल्ठुलो ठाउँमा जानुपर्छ भन्ने पनि छैन। तपाईँ अहिले युट्युबको जमाना छ, सोसल मिडियाको जमाना छ, तपाईँले युट्युबमै हेरेर पनि, युट्युबमै भिडियो हेरेर, युट्युबमा भनेको कति क्लासहरू आउँछ, एडिटिङको क्लासहरू हुन्छ युट्युबमा, तपाईँले त्यहीँ हेरेर पनि आफू सिक्न सक्नुहुन्छ र आफूले एडिटिङ गरेर अथवा अर्कालाई सिकाएर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि के तपाईँ विदेश जानु परेन नि, पर्दैन नि। तपाईँ घरमै बसेर आफूले सिकेर त्यसलाई युटिलाइज गरेर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। यति सजिलो आइडिया दिएको छु साथीहरू। धेरैजनालाई सोसल मिडियामा जो आउन मान्नु भएको थिएन, मलाई पैसा कमाउनु छ, मलाई केही गर्नु छ, तर मलाई सोसल मिडियामा आउन मन छैन भन्नुहुन्थ्यो नि, उहाँहरूको लागि हो यो। एडिटिङ सिक्नुहोस्, सिकाउनुहोस्, एडिट गर्नुहोस्, एडिट गरेरै मात्रै पनि तपाईँले पैसा कमाउनुहोस्। तपाईँहरूलाई म एक दुईवटा तपाईँले सोधिराख्नु भएको थियो, एक दुईवटा तपाईँले सफ्टवेयरको बारेमा, त्यो सफ्टवेयरको बारेमा म तपाईँहरूलाई भन्न जाँदैछु होइन। जस्तै तपाईँको पिसी, ल्यापटप अथवा के छ, त्यसमा भनेको तपाईँले एकदमै अहिले भनेको एकदमै हाई, एकदमै धेरै चलाउने, जसले पनि चलाउने भनेको एउटा सफ्टवेयर हो प्रिमियर प्रो। तपाईँहरूले धेरैजनाले सुन्नु पनि भएको होला प्रिमियर प्रो भनेको के हो त। यो सफ्टवेयर भनेको एउटा मुभीलाई पनि तपाईँले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। कुनै कसैको म्युजिक भिडियो, कसैको अब बिहेकै भिडियो, वेडिङ भिडियोलाई पनि तपाईँले प्रिमियर प्रोको मार्फतमा यस्तो राम्रो क्वालिटीमा एडिट गरेर होइन, तपाईँले कुनै पिसीबाट एडिट गरेर पनि तपाईँले यसको यो सफ्टवेयरको युटिलाइज गरेर तपाईँले यो सफ्टवेयरको बारेमा सुरुमा युट्युबमा सर्च गर्नुहोस्, यो सफ्टवेयर के हो त, यसलाई कसरी चलाउने, कसरी युज गर्ने, तपाईँले एकचोटि यसको बारेमा हेर्नुहोस्। तपाईँलाई अलिअलि एडिटिङको बारेमा नलेज छ भने तपाईँले हेरिसक्दा बुझिसक्नुहुन्छ कि ए यो यस्तो चिज रहेछ, यसले यस्तो गर्दो रहेछ। ठुल्ठुलो मुभीहरू पनि प्रिमियर प्रोबाट एडिट हुन्छ। यहाँबाट भनेको तपाईँले यस्तो हाई क्वालिटीमा यस्तो प्रोफेसनल तरिकाले एडिट गर्न सक्नुहुन्छ है। अनि अर्को छ डिभाइन्सी रिसल्भ भन्ने। यो भनेको के हो? यो चाहिँ तपाईँलाई कलरिङको लागि सबैभन्दा बेस्ट छ। यो भनेको चाहिँ कलरिङको लागि तपाईँले कलर गर्नु जुन भिडियो छ तपाईँको होइन, त्यसमा तपाईँले अब जस्तै मेरो ब्याकग्राउन्डमा ग्रिन भनौँ न, अब रुख बिरुवाहरू छ, त्यो रुख बिरुवाको कलरलाई क्वालिटीलाई तपाईँले अलिकति त्यसलाई इम्प्रुभ गर्नु छ भने तपाईँले त्यो सफ्टवेयरमा एडिट गर्नुहोस्, तपाईँको लागि कलरिङको लागि एकदमै राम्रो हुन्छ त्यो सफ्टवेयर। तपाईँले त्यसको बारेमा पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँले त्यो पिसीमा लगेर तपाईँले त्यसमा त्यो सफ्टवेयरबाट एडिट गर्नुभयो भने यो भनेको एउटा हुन्छ नि हाई पावर हाई क्वालिटी र प्रोफेसनल तरिकाको एडिटिङ गर्ने सफ्टवेयर हो। यिनीहरू यो सिक्नुभयो भने तपाईँले केही सिक्नु भएन, लु प्रिमियर प्रो मात्रै सिक्नुभयो भने प्रिमियर प्रो मात्रै चलाउने मान्छेले पनि कति राम्रो एडिट गरेर मान्छेहरूले अर्काको भिडियोलाई एडिट गरेर पनि पैसा कमाउन सकिन्छ। एउटा यो सफ्टवेयर चलाउने मान्छे भनेको चान्चुने मान्छे होइन क्या, जो कोहीले पनि चलाउन सक्दैन। जसले म भित्रैदेखि केही गर्छु, एडिटिङ गर्छु भन्ने सोच भएको हुन्छ, उसले मात्रै चलाउन सक्छ। अनि अर्को छ फिल्मोरा। फिल्मोरा तपाईँहरूले धेरैले सुन्नु पनि भएको होला होइन। यो भनेको एकदम पुरानो सफ्टवेयर पनि हो र एकदम धेरै चलेको सफ्टवेयर पनि हो। तपाईँले यति मध्ये सबैको सिक्न तपाईँले यदि सक्नु भएन, तपाईँलाई ह्याम्पर पऱ्यो भने पनि तपाईँले मात्र एउटा सफ्टवेयर सिक्नुभयो भने पनि तपाईँले एडिटिङ क्षेत्रमा एकदम राम्ररी गर्न सक्नुहुन्छ। अनि अर्को छ एडोब आफ्टर इफेक्ट। जुन तपाईँले आफ्टर इफेक्ट भनेको चाहिँ के हो त भन्नुहुन्छ, जस्तै तपाईँले देखिरहनु भएको हुन्छ नि कहाँनिर कुनै कुनै इमेजहरू सडनली अब त्यहाँनिर नभएको चिजलाई ल्याएर राखेर होइन, आफ्टर इफेक्ट यो सफ्टवेयर पनि तपाईँले युज गर्नुभयो भने तपाईँले योबाट यो आफ्टर इफेक्टबाट झन् धेरै भिएफएक्स हुन्छ नि, तपाईँलाई थाहा छ, यो तपाईँले गर्नुभयो भने तपाईँको यो सफ्टवेयरबाट त झन् तपाईँलाई त पुरै प्रोफेसनलै बन्न सक्नुहुन्छ। यो सफ्टवेयर युज गर्नुभयो यदि यसको बारेमा तपाईँले जान्नुभयो भने तपाईँले भिएफएक्स त्यसको बारेमा तपाईँले यो एडोब आफ्टर इफेक्ट भन्ने हुन्छ नि, यो सफ्टवेयरबाट तपाईँले यति राम्रो काम गर्न सक्नुहुन्छ कि मान्छे जो कोहीले पनि यो सफ्टवेयर चलाउँछु है म भन्ने तपाईँको मनमा छ र कसैलाई भन्नुभयो भने मान्छे छक्क पर्छन् क्या, ओ my God यस्तो राम्रो सफ्टवेयर चलाउनुहुन्छ तपाईँले, यस्तो खतरा सफ्टवेयर। यो भनेको एकदमै खतरा सफ्टवेयर हो कि यो जानिसकेपछि त तपाईँले त झन् हुन्छ नि ठुल्ठुलो मुभी, हिन्दी मुभी पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ। ठुल्ठुलो मुभी देख्नुहुन्छ नि तपाईँले, ठुल्ठुलो मुभीहरूमा त्यो भिएफएक्सको बारेमा तपाईँले अझै कुरा जान्नु मन छ भने युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ। अनि मैले युज गर्ने सफ्टवेयर भनेको म म्याकबुक प्रो चलाउँछु होइन, म्याकबुक चलाउँछु। म्याकबुकमा भनेको तपाईँले अब मैले चलाउने सफ्टवेयर भनेको चाहिँ के हो भन्नुहुन्छ भने फाइनल कट हो। योबाट यति स्मुथ, यति राम्रो एडिटिङ हुन्छ, जस्तै मेरो भ्लगिङ च्यानलमा देख्नु होला भएको होला, धेरैजनाले भ्लगिङ च्यानलमा हेर्न सक्नुहुन्छ गएर। योबाट भनेको चाहिँ एप्पलमा चल्ने हो यो होइन, म्याकबुकमा चल्छ। यो सफ्टवेयरले म्याकबुकमा चाहिँ यति राम्रोसँगले यसले सपोर्ट गर्छ कि यति राम्रो एडिट हुन्छ कि यहाँबाट भनेको तपाईँले यो सफ्टवेयर चलाउन थाल्नु यदि भयो भनेदेखि र यो सफ्टवेयरबाट एडिट गर्न थाल्नुभयो भने तपाईँलाई अरू सफ्टवेयरको त कुरै नगर्नुहोस् साथीहरू, यसैले पनि तपाईँलाई धेरै कुराहरू यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ क्या। यो भनेको यो फाइनल कट भनेको चाहिँ फेरि अरूमा चल्दैन, यो भनेको चाहिँ एप्पलको ल्यापटपमा र मोबाइलमा पनि चल्छ है। यो चाहिँ ल्यापटपमा राम्रोसँगले तपाईँले चलाउन सक्नुहुन्छ योबाट है। जस्तै अब तपाईँलाई अब साधारण एडिटिङको लागि भनेको चाहिँ अब तपाईँले त्यही हो क्यापकटको बारेमा, काइन मास्टरको बारेमा, भिएनको बारेमा, भिएन र काइन मास्टरबाट त मैले अलरेडी एडिट गर्न सिकाइसकेको छु। यसमध्ये पनि तपाईँहरूले यत्रो ठुलो सफ्टवेयर युज गर्नुभयो, यदि तपाईँले यसको बारेमा जान्नुभयो र यो सिक्नुभयो भने तपाईँको लाइफ बदलिन्छ, तपाईँको जिन्दगी बदल्छ मात्र एडिटिङले। एडिटिङमा यति राम्रो करियर छ, तपाईँले यसको बारेमा सिकेर गर्नुभयो भने तपाईँले लाइफ टाइमसम्म तपाईँले विदेश जानु पर्दैन, केही गर्नु पर्दैन, मात्र एडिटिङ गरेर र आफूले जानेको कुरा अरूलाई सिकाएर हुन्छ, टिचिङ गरेर पढाएर पनि तपाईँले घरमै बसी बसी पैसा कमाउन सक्नुहुन्छ। पैसा कमाउनको लागि तपाईँले धेरै दुःख गर्नु पर्दैन, मात्र एडिटिङ सिक्नुहोस्। एडिटिङ सिकेर केही गरेर तपाईँले घरमै बसेर कमाउन सक्नुहुनेछ। I hope आजको यो कुरा हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र सही लाग्यो भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै यस्तै जानकारीको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।